यस्तो रोटी के हो यो?
रोटी आमा यस्तै पकाउनु त।
द भर्खर एक रोटी भयो।
यसलाई 12 पट्टि छ, त्यसलाई अङ्गुर किन्दा के हो?
अब यसो नि त नेपाली आउनु होला नि त इङ्ग्लिस आउँछ होला। सुन्नु नि, यो दुईटा अङ्गुर मध्ये कुन अङ्गुर चुकिलो हुन्छ? यो ठुली सर भन्या मान्दिनँ, यो सानो सर भन्या मान्दैन यो। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। हाम्रो भुन्टी सरकार स्कुल जानलाई रेडी भइसक्यो तिमी? आज चाहिँ हाम्रो हरि भाइको ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे। सबैले ह्याप्पी बर्थडे भनिदिनु पर्यो।
आइसो हरि भन्दिनँ
के अरे आयुष, आयुष है नाम चाहिँ आयुष रहेछ। अब आयुष हरि अब दाइ भएन नि, त्यही भएर केही भएन जस्तो नाम ल्याउने। द यस्तो रोटी के हो यो?
रोटी आमा यस्तै पकाउनु त।
द भर्खर एक रोटी भयो। मम्मी तपाईँले यसो के गर्नुभयो यो?
खानु क्या तपाईँलाई दिएको
द रोटी त खतरा छ त हो। हिजो नोट सोट केही बनाएन कि दिमाग जति लेखेको थिएँ नि त्यति हो। त्यहाँबाट मेरो ड्रेस पनि मैले कति फालेको छु। त्यस्तो चाहिँ न ड्रेस दिएँ न त्यसपछि मैले नोट बनाएँ न के गरेँ। सो अब चाहिँ म ड्रेस लगाएर खाना खाएर अब स्कुल जान्छु र ढिला भइसक्यो। मैले सबभन्दा दुःखहरू के भन्छ, हिजोको मैले भिडियो एडिट पनि गरेको छैन अहिलेसम्म। सो मैले भिडियो पनि एडिट गर्नु पर्ने हुन्छ अब चाहिँ। यो रोटीको साइज चाहिँ एकदम खतरा लाग्छ, सर्ट जस्तै छ क्या। नै सर्ट जस्तो के अरे भेस्ट जस्तै होइन।
आमा तिन कुने रोटी
जसा मतलब अरे बाब्रे यता यस्तो छ त अझ। यो चाहिँ 3 कुना रोटी, यो चाहिँ 5 कुना रोटी, 1 2 3 4 5 6 कुना रोटी। यो चाहिँ भयो कि म त्यति रोटी खानु, म भात कसरी खानु पर्थ्यो?
तोलेको झन् तोलेर
म त यो पनि आधा आधा खाने हो त। ओइ हो यो भुन्टु सरकार यति बिहान उठेको स्कुल जानलाई। ओ स्कुल जाने मसँग ओए स्कुल जाउँ है त, जाऊँ। एउटी रेडी भयो कि म पनि अब रेडी हुन्छु। यो भुन्टीलाई पनि रेडी गर्नु परेन अब। भुन्टे है फेरि अब यो कहाँ गएर आइसक्यो त थिइनस् त घर।
म त कृषि त मङ्साको
हेर्नु यो स्कुल जाने बेला कहाँ कहाँ डुलिन्छ हेर त। तिम्रो दिदी यस्तो हरामी चाहिँ स्कुल जाने बेला कहाँ कहाँ डुलिन्छ। गएँ म त स्कुल, अब म पनि गएको स्कुल। पुन्टे गएँ है, कस्तो हेर्दैछ म जता गर्नु यता गएँ म गएँ पुन्टे अब बाई। ओए पुन्टे यता छु म, यता यता। ओए पुन्टे, ओए उनिस हेर न ले, ओए यता के यता हेर्नु सकेन क्या त्यो न। अब ड्रेस लगाउनु पऱ्यो। उनिसाले पिटाइ खाइ त्यो काका। ए कता हो त्यो, कहाँ गयो त्यो? ओए उनिसा, अब यसले फेरि आज पनि पिटाइ खाएको यस्तै हो कि एकचोटि यसले पिटाइ नखायो भने त यसले खाना खाएको पच्दै पच्दैन क्या। अब लट्ठी पो कहाँ छ भने यसले एकचोटि पिटाइ नखायो भने त हुँदै हुन्न, खाना खाएको तल्ला पेटै जान्न। ओ म्याडम कता हो, कता स्कुल जाने बेला पिटाइ खान मन लाग्यो फेरि? गोले गाएर गोले गाएर पढ्ने ठाउँ त्यहाँ हो। हिट कुरो तर पिटाइ खान्छ अरे। ओ तिमी कता जाँदै हो? पढ्नु जानु पर्दैन तिमीले नभए घर त पिटाइ खाने काम किन दिन्छ? उसै एकचोटि पिटाइ नखायो भने त खाना खाएको पच्दैन क्या हो। जुत्ता पनि धोएको छैन मैले, यी जुत्ता त कमसेकम धुनु पर्ने नि, कहिले कहिले यसो लगाउनु हुन्छ होला नि। न यी जुत्ता धोएछु न मैले यी जुत्ता धोएछु। अब ब्रसले माथिबाट यसो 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 गरेर सफा गर्नु पऱ्यो। अब के गर्ने र, गर्नै पऱ्यो होइन। जुत्ता त सफा भएन, अब त्यसमा लगाउने मोजा कता छन् कि मोजा त मैले अस्ति नै सबै खोजेर धोएर यसमा राखेको छैन। अब तर यसमा लगाउन मिल्ने खालको मोजा छ कि छैन भन्ने कुरा हो क्या। यो पनि हाफ हो, यो पनि यो हल्का फुलो कि जस्तो लाग्यो। यो हल्का फुलो, यो यसको जोडा खोज्नु पऱ्यो मैले। त्यो स्कुल जाने कि अहिले म साइकलमा जाने, मलाई ढिलाउन क्या। भुन्टे स्कुल जाने कि नै? आज भुन्टे म स्कुल जाने है सर। तिमीलाई टोकरीमा राखेर लिन्छु, टोकरीमा हो कि त। अनि तिमीलाई म टोकरीमा राख्छु अनि चलो रे स्कुल भन्छु म। अब चाहिँ म फुल्ली तयार भइसक्यो होइन स्कुल जानुको लागि। स्कुल भन्ने कि कलेज भन्ने कि क्याम्पस भन्ने होइन, जे भने पनि तयार भएको। हाम्रो युनिसा पनि गइसक्यो होली अहिलेसम्म। ओ साइकल त पुरा के 360 डिग्री एङ्गलमा घुमिदिरहेको थियो न। अब चाहिँ जान्छ नि केटाहरू, हेरौँ बाटोमा भेटिन्छ कि भेटिँदैन। अब तिमीहरू यहाँ पुगिसकेको छ, म त्यहाँ खोजिरहेको थिएँ तिमीहरूलाई, त्यहीँ बस्या बसेको थिएँ म।
नमस्कार हजुर।
कसम यिनीहरूले मलाई ढिला गरिदिन्थ्यो, आज म कुरिहाल्नु पाएको धेरै।
कुरिया थियो दाइ, हाम्रो टाइमै त्यही थियो यार, आउने यार दाइ।
अनि 10 मिनट जति कुरिया त मैले। होइन म त ठ्याक्कै 9 बजे रेडी। आज साइकल नल्याउनु थियो आज नि यहाँ बजार गएर कहाँ अङ्गुर ल्याउनु पर्ने भयो दिमाग खराब। अङ्गुरका लागि मैले फेरि साइकल ल्याउनु पर्ने भयो। भाउजूको लागि अङ्गुर के अङ्गुर ग्रिप्स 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 भन्छ नि के भन्छ अब इङ्ग्लिसबाट।
अब यो 12मा पट्टि चाहिँ यसलाई 12मा पट्टि चाहिँ त्यसलाई अङ्गुर किन्दा के हो? थाहै छैन।
अब यसो नि त नेपाली आउनु होला नि त इङ्ग्लिस आउँछ होला।
इङ्ग्लिसमा भन् त अङ्गुरलाई क्या भन्दा?
त्यही त।
अनि अब इङ्ग्लिसै आउँदैन।
इङ्ग्लिसबाट के भन्छ? ग्रिप्स भन्छन् नि, ग्रिप्स भन्छन् क्या, ग्रिप्स।
देखिस्।
अब चाहिँ लाग्नु पर्यो हामी बजारतिर होइन के अरे स्कुलतिर। ल गाइजहरू होइन, हाम्रो चाहिँ छुट्टी भइसक्यो होइन। म चाहिँ बजार अङ्गुर लिन आएको छु कि यहाँ होइन हाम्रो भाउजू अङ्गुर लिन भन्नुभएको थियो, मलाई थाहा छैन। तर सुन्नु नि, यो दुईवटा अङ्गुर मध्ये कुन अङ्गुर चुकिलो हुन्छ?
सबै गुलियो छ बाबु।
सबै गुलियो छ?
यो वाला त मिठो हुन्छ हेर्नु।
चेक गर्न पाउँछ?
चाख्नु कि चाख्नु।
त्यो त यस्तो हो कि सुत्केरीले खाने हो, चुकिलो खान मिल्दैन अरे क्या।
ए यो लैजानु यो।
त्यही भएर एउटा दिनु न, चेक गरौँ न।
फुल गुलियो हुन्छ यो।
हेर्नु।
अनार लैजानु, अनार राम्रो हुन्छ।
अनार छ, यो कसरी दिनु पाउलाई?
पाउला 100।
100 रुपियाँ पाउ। यो एउटा नि खाऊ, एउटा टिप्छ एउटा। तपाईँ दिनु त गिरेको कुनै। यो।
सबभन्दा यो तातिलो।
यही दिनु, यही मिठो लाग्यो मलाई। हजुर, आधा किलो दिनु, आधा किलो लिन्छु। अरू चाहिँ मलाई भनेको छैन ल्याउन, अब यो लिन्छु मैले चाहिँ। मैले चाहिँ त्यहाँबाट लगिसकेको होइन के अरे अङ्गुर होइन, कालो अङ्गुर। अब मैले चाहिँ त्यो ग्यास्ट्रिकको दबाई लिनुपर्ने छ अरे के, बजेलाई ग्यास्ट्रिकको दबाई चाहियो अरे होइन। अब अगाडि मामाको दोकान छ, त्यहीँबाट लिन्छु म चाहिँ। अब यहाँसम्म पुगेन, अलि अगाडि छ क्या मामाको दोकान, त्यहाँबाट लिन्छु म चाहिँ। हाम्रो चाहिँ मामाको दोकान हेर्नु, अस्ति नै म फुच्चीलाई लिएर पनि यहीँ आएको थिएँ क्या होइन। अनि उहाँ चाहिँ हाम्रो नमस्ते मामा, उहाँ चाहिँ हाम्रो मामा हो। सुन्नु न मामा, बजैलाई क्या ग्यास्ट्रिक भयो अरे होइन, अनि दबाई दिनु पऱ्यो कि दुई तिनवटा ट्याब्लेट दिनु न। म चाहिँ यहाँबाट गएको न, मामाले जे होस् फ्रीमा दबाई दिनुभयो क्या, दबाई दिनु त औषधि दिनुभयो, दबाई मतलब औषधि दिनुभयो न। अब म चाहिँ घर गएर भात ठुस्छु होइन, भोक पनि लाग्छ अलिअलि, बिहान खानु पनि लाग्दैन, त्यही भएर अब चाहिँ जानुपर्छ मैले। म चाहिँ अहिले होइन घर पुगिसकेँ। यहाँ त बाप रे बाप, ढुका छ त। नास्तामा चाहिँ के के छ, भात छ, रोटी छ, के के छ भन्नु पर्दा यहाँ चाहिँ भात छ। मम्मी कुकरको के हो? मम्मी हजुर, कुकरको त क्या पो होइन। यहाँ भात, अचार, चटनी के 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 छ रे यसमा? के हो यसमा? ए मसला हो। यहाँ चटनी छ, यसमा भात, यसमा दाल छ। भात किधर है? ए भात त त्यही होला, त्यही भए त खानु पर्ने होला, के थाहा। रोटी पनि कतातिर छ? रोटी चाहिँ यो रोटी छ, यो रोटी छ। ए म चाहिँ कस्तो रोटी छ? टोक टोक नसमान टोक न, नसमान टोक ल। टोक्ने त खाइन।
केटाकेटीलाई यो मोबाइल दिएको र स्कुल पठाएको केही
हेर न नाटक हेर, यसको नाटक हेर क्या, सबैले हेर्दै नाटक हेर एकचोटि हुन्छ क्या। यो हगेर आयो त्यो के लगाउनु मन लाग्यो, खोइ कपडा छैनन् अरू? नाङ्गै कसरी बसियो नाङ्गै? मैले पनि आएबाट मैले प्यान्टै बदलिनँ त, यही प्यान्ट लगाएको स्कुलको लगाएको छु, प्यान्ट चेन्ज गर्नु पऱ्यो। हाम्रो मम्मीले चाहिँ गेडागुडी यो कुकरमा बसाएर जानुभएको छैन। यो कुकर त्यो जति आगो पनि बल्दैन क्या, दिमाग एकैछिन बल्छ, फेरि त्यो चाहिँ आगो त सुहा हो क्या। अझ बल लागेन अब त्यस्तै होइन, आगोमा लाग्ने टाइममा छैन। आज पनि गेडागुडी मैले पकाउनु पर्ने भयो। आज पनि पिरो भयो भने फेरि झ्याउने, अस्ति त एक दिन पिरो भएन, सुरुको बेला पिरो भयो, त्यसपछि पिरो हुँदैन होइन। खुर्सानी बहुत कमाल्छु र आज पनि खाना पकाउनु पर्ने भयो, त्यही भएर क्या भिडियो सिडियो यता त केही पनि नआउने धेरै। र मैले हिजोदेखि चाहिँ भिडियो एडिट पनि गरिरहेको छैन हिजोको भिडियो अझसम्म। ठ्याक्क एडिट गरेर बसेको थिएँ, त्यो मेरो साथीले फेरि पोस्टर गरेँ, टेक्स्ट लेखेको अलिकति मिलेन अरे, त्यो काम ब्लर इफेक्ट चाहियो त्यसमा भनिरहेको थियो नि, त्यही भएर सो त्यसको चाहिँ बनाएर मैले यस्तो बनाइसकेँ होइन। मलाई आज भिडियोमा त्यस्तो खासै केही त्यस्तो राम्रो केही पनि छैन कि, मलाई अब रुगाखोकी हल्का च्यापिसक्यो। अनि नोट जहाँको त्यहीँ छ, समाजशास्त्रको बनाउनु पर्ने बेला भइसक्यो, इङ्ग्लिसको अझसम्म सकेको छैन। यो पुन्टे 11 बजे सुत्यो अरे, अहिले 6 बज्न ला भर्खर उठ्यो। ए मैत्री हेर्न, खै बाबा, खै कान्छ बाबा? ए पुन्टे तपाईँतिर मात्रै हेर्दैछ हौ।
होइन, अहिले
ओइ ओइ यता हेर, यता यता, ओइ ओइ हेर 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 यता हेर, अलिक तलतिर हेर्न, अझै तलतिर अलिक थाहा पाउने हो। ओइ यता छु के म, बल्ल हेऱ्यो होइन। अनि ए नर नर नर, यो फेरि अब उठ्न बित्तिकैको फर्स्ट ड्युटी भनेको रुनु हो क्या, खेल्नु त होइन, खेल्नु त कस्तो पनि होइन।
क्या यो रुँदो। म कहूँ यो सुत्या मान्छे केटाकेटी उठ्यो भने रुँदा यो जहिले पनि हाँसिकन उठ्थ्यो भन्नु। फेरि अलि ठुली भइसके अनि त्यो टेबल पङ्खा थियो त, त्यो दिन सुताइ भए ठ्याक्क उठ्ने
ए त्यसले हच्ची गरेर तिनचोटि ओढाइदिनु त्यसलाई, चिसो भयो त्यसलाई उसै
उठ्ने अनि पङ्खा बन्द गरेर बाहिर जाने गर्दैछ। एकदम कस्तो सिकान्छ
सफा गर्नु, चिसो भयो भित्र लिएर आउनु त्यसलाई, भित्र हिटर सिटर बालेर मस्त तातो बनाइ बस्नु त भयो क्या त। त्यो गेडागुडी त 10 15 20 सिटा हान्यो उ गरिसक्यो, हानिसक्यो त्यो भए पनि। ल अब त म त निकालिदिन्छु त्यसलाई। यो भुन्टे सरको हेर न रोएको के हो अरे, उठ्यो भने त रुनै पर्छ तैँले। चुप्पले बस्नु सक्दैन है। यो अर्को यो नक्कली, यो नक्कले, यो नक्कली, यो ठुली सर भन्या मान्दिनँ, यो सानो सर भन्या मान्दैन यो। यसलाई यसरी उठायो भने त मान्नु सक्न, सुतायो मान्दैन यो।
भने बिउज्यो त उठाउनु हेर्नु खुट्टा ठेक्नु त।
तिमीले के भयो त फेरि? तिमीलाई के भयो ल? ओए हिँड्ने भयो क्या रे? आजको गेडागुडी यस्तो मिठो बनाइदिएछु मैले, भाउजूले सकुन मान्ने त सबै खाएर।
नानी नगर बाबा, त्यस्तो नगर।
हेर न एक काम। अहिले चाहिँ हामीहरूलाई खानापिना खाएर पुरा खतरनाक तरिकाले आज बहुत धेरै खाना खायो तर न म कि नै उनीहरूले कति खाना खाइछ रे? पेट भरियो कि नै? अनि पुन्टे सरकार के आरामसँग बसिरहेको छ अहिले मसँग बाफ्रे रुन्थ्यो होला, नजिक उ छ नि हिटर लगाएको छ हामीले, त्यही भएर बुन्टेले तातो भयो होला न, धेरै नजिक चाहिँ नराखिदिउँ होइन हिटरको मान्छेहरू तातो भयो, भर्खर सेकेर ल्यायो नि त, त्यही भएर तातो भयो होला न। खानापिना हाम्रो सबको भइसक्यो होइन। मैले भिडियो एडिट अझ पनि गरिसकेको थिएँ हिजोको भिडियो म कतिखेर अपलोड गरिदिउँ कि आज? ए रुइगयो रुइगयो पुन्टे सब पुन्टे पनि रुइगयो न। हामीले खाना खाइसक्यो, म एकछिन अलिकति लेख्छु अनि भिडियो एडिट गर्छु। मिल्नेछ भोलिको भिडियोमा। बाई छोरी, छोरी बाई गर्दैन, मेरो दुइटा हात बिजी भयो। मोबाइलमा झ्याप्प गर्दा क्यामेरामा।